Hello friends, welcome to my YouTube channel. आज हामी कक्षा 4 को म्याथ सब्जेक्ट पढ्न गइरहेको छौँ। जति पनि यो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू, उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोको लागि, अनि भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला, अनि हजुरको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अब हामी ढिलो नगरी अब यो म्याथ विषय हामीले पढ्नेछौँ। साथीहरू, आज हामी म्याथको यो हामीले एक्सपान्डेड फर्ममा भएको नम्बरहरूलाई हामीले सर्ट फर्ममा लेख्नेछौँ। सो अब हामीले यसलाई कसरी गर्नेछौँ त भन्दाखेरि मैले सबै यसको क्वेसनहरू यति 5वटा क्वेसनहरू लेखेर राखेको छु। अब हामीले यसलाई कसरी गर्छौँ त भनेर हामीले राम्रोसँग बुझ्नेछौँ। कृपया ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। ल हेर्नुहोस् त, सुरुमा हामीलाई दुईटा नम्बर दिएको छ है, एउटा 8 अनि अगाडि 4 है। इन्टुको पछाडि के छ हाम्रो 10 छ, यहाँ 4 को पछाडि के छ, इन्टुको पछाडि यहाँ 1 रहेको छ। सो यसलाई हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि हजुरले सुरुमा के लेख्नुपर्ने हुन्छ त, यो हाम्रो के छ त 8 छ, 8 को 8, यो 8 इन्टु 10 भनेको हामीले 8 इन्टु 10 गर्ने हो त यसमा होइन, किनकि हामीले यसलाई सर्ट फर्ममा लिएर जानु छ। सर्ट फर्ममा लिएर जानलाई 10 को पछाडि के छ त 0 भनेपछि हामीले 8 को पछाडि 0 लेखिन्छ, यो प्लसको प्लस, अनि हामीले 4 को 4 लेखिन्छ, किनकि यसमा 1 को पछाडि केही पनि भ्यालु छैन। सो यसको एन्सर हाम्रो 80 प्लस 4 हुन्छ, हामीले यसको सर्ट फर्ममा लिएर जानु पर्दाखेरि। सो यसको एन्सर यति नै। अब हामी बी नम्बरमा जानेछौँ साथीहरू। अब बी नम्बरमा हेर्नुहोस् त कति छ त हाम्रो 7 इन्टु 100 भनेको छ। अब 7 इन्टु 100 गर्दा हामीले यहाँ 700 लेख्ने हो त होइन नि। सो अब हामीले यसलाई यसरी गर्नेछौँ, हामीले 7 को 7 है त, अनि यो 100 को पछाडि 1 को पछाडि कतिवटा 0 छ त दुईटा 0 छ भनेपछि हामीले यहाँ 7 को पछाडि दुईटा 0 लेखिदिन्छौँ, अनि प्लसको प्लस 2 छ होइन त, अनि 2 इन्टु 10, 2 को पछाडि 1 को पछाडि कति छ त साथीहरू 0 भनेपछि हामीले 2 को पछाडि पनि एउटा 0 मात्रै लेखिदिन्छौँ। अब फेरि प्लस गरेर अब यहाँ 5 को पछाडि 5 को 5 इन्टु 1 भनेको छ, 1 को पछाडि त केही भ्यालु छैन भनेपछि 5 को 5 हामीले यसरी लेख्नेछौँ। अब साथीहरू यसको एन्सर पनि यति नै हो। अब हामी जान्छौँ कति नम्बरमा, सी नम्बरमा। अब हामीले सी नम्बरको कसरी गर्ने त भन्दाखेरि हामीले 5 लेख्नुपर्छ सुरुमा, इन्टुको पछाडि के छ त 1000 छ, 1000 भनेपछि हामीले एउटा दुईटा तिनवटा 0 लेख्नुपर्छ, अनि प्लसको प्लस। अब यहाँ के छ त 3 छ, 3 पछि इन्टु 3 इन्टु 100 छ होइन, भनेपछि 100मा यहाँ हामीले 3 को पछाडि के लेख्नुपर्ने हुन्छ 3 अनि दुईटा 0, फेरि प्लस 4 छ होइन, 4 को 4 है, इन्टु 10 छ भने हामीले यहाँ पछाडि 0 प्लस के लेख्छौँ त हामीले 6 इन्टु 1 लेखेको छ, हामीले 6 को 6 नै लेख्नेछौँ साथीहरू। अब हामीले यो डी नम्बरको गर्नेछौँ साथीहरू। यो कुनै गाह्रो छैन, यो एकदमै सजिलो छ, यसको एन्सर यति नै हो। यो अब हामीले डी नम्बरको गर्नेछौँ है त। हाम्रो 2 को 2 अघि सिकाए जस्तै हेर्नु त सेम यस्तै छ है, यो माथिको जस्तै यो पनि 2 को पछाडि इन्टु अनि के छ त हाम्रो 100 छ, हामीले 100 को यहाँ 0 0, यहाँ फेरि प्लस अनि 7 को 7, यहाँ इन्टु 10 भनेको छ हामीले यहाँ 0 लेखिदिने, प्लस 7 इन्टु 1 भनेको छ हामीले 7 को 7। हेर्नु त साथीहरू कति सजिलो रहेछ होइन त, यसको एन्सर यति नै हो। अब हामीले गर्नेछौँ ई नम्बरमा। ई नम्बरमा त अलि धेरै धेरै भ्यालु छ, फेरि यो गाह्रो छ भनेर सोच्नु होला, गाह्रो छैन साथीहरू, यो पनि निकै सजिलो छ। अब हामीले यसलाई यसरी गर्नेछौँ, अघिकै यो सेम यही प्रोसेसमा गर्नेछौँ है त साथीहरू। यो हामीले यहाँ माथि गरेकै प्रोसेसमा यसको पनि हामीले त्यसरी नै गर्नेछौँ। 3 को 3, यहाँ कतिवटा 0 छ त साथीहरू, इन्टु पछि 1 2 3 4 भनेपछि एउटा दुईटा तिनवटा चारवटा 0 लेख्नेछौँ, प्लसको प्लस। अब हामी 6 को 6 लेख्नेछौँ। अब यो 1 को पछाडि 1 2 3 भनेपछि एउटा दुईटा तिनटा, फेरि प्लसको प्लस यहाँ हामीले 1 को 1 लेख्नेछौँ। अनि यहाँ के छ त 100 भनेको छ, 1 को पछाडि दुईटा 0, फेरि प्लस यहाँ कति छ त 10, 1 8 इन्टु 10 छ हैन। अब हामीले यहाँ 8 को ठाउँमा हामीले 8 अनि 10 को ठाउँमा हामीले यहाँ 0 प्लस यहाँ लास्टमा 7 1 चाहिँ कति हो 7 है। ल त साथीहरू यो यति नै हो यसको एन्सर। यो निकै सजिलो छ। साथीहरू हामीले एक्सपान्डेड फर्मदेखि सर्ट फर्ममा लिएर जाने नम्बरहरूलाई हामीले यसरी नै हो, निकै सजिलो छ। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला है त साथीहरू। बाई बाई, हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।